हिजो आज एमाले वृत्तमा ठूलै खैलाबेला छ। एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासन गरेपछि त्यसको पक्ष र विपक्षमा आरोप प्रत्यारोप लगाउने क्रम जारी छ। रावलले आफैले अब एमालेमा फर्कन सक्ने अवस्था नभएको बताउँदै आएका छन्। रावलसँगै एमाले नेताद्वय बिन्द्रा पाण्डे र उषा किरण तिमिल्सिना पनि कारवाहीमा परेका छन्। उनीहरूलाई 6 महिनाका लागि एमाले जिम्मेवारीबाट हटाएको छ। यिनै घटनाक्रमका कारण एमाले पार्टीभित्र ठूलै खैलाभैला मचिएको छ। कतिपयले एमालेबाट आन्तरिक लोकतन्त्र नै सकिएको बताउने गरेका छन् भने कतिपयले अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा बोल्ने जो कोहीलाई सिद्धिने बताउन थालेका छन्। आफ्नो विरोधीलाई समाप्त पार्ने गरी ओलीले गर्ने गतिविधि एमालेमा लोकतन्त्र जिउँदो नरहेको प्रश्न हुन्छ। यिनै घटनाक्रमका कारण पछिल्लो समय एमाले अध्यक्ष ओली अर्को शक्तिशाली नेत्री एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग आन्तरिक छलफललाई तीव्रता दिएका छन्। नेताहरूको कारवाहीको विषयलाई लिएर आफूमाथि आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्न ओलीले भण्डारीसँग दूरी घटाउने प्रयास गरेका छन्। उसो त भण्डारी प्रत्यक्ष रूपमा एमालेको राजनीतिमा सक्रियता छैनन्, तर अदृश्य रूपमा अहिले पनि एमालेमा विद्या सक्रिय छिन्। हरेक निर्णय र नियुक्तिमा भण्डारीको ठूलो हात छ। यतिसम्म कि भण्डारीको यही सक्रियताका कारण स्वयं अध्यक्ष ओली पनि त्रसित छन्। आन्तरिक गुट सञ्चालन गर्न खप्पिस रहेको र आगामी महाधिवेशनमा आफूलाई नै जोखिम पार्ने देखिएपछि ओली अहिलेदेखि नै त्यसको सहज व्यवस्थापन गर्न पक्षमा छन्। यही उद्देश्य स्वरूप ओलीले विद्यासँग आन्तरिक समन्वय गरे जस्तो गर्ने तर भित्री उद्देश्य भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने चलखेल गरिरहेका छन्। यतिसम्म कि ओलीले भण्डारीलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न पार्टीको विधान नै परिमार्जन गर्न सक्ने एमालेका नेताहरू बताउने गरेका छन्। उसो त ओली भण्डारीदेखि अहिलेदेखि नै त्रसित देखिन्छन्। ओलीको बोलीमा त्यसको झल्को आउँछ। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका ओली बिहिबार भण्डारीलाई भेट्न उनकै निवास बुढानीलकण्ठ पुग्नुलाई यही कारणबाट व्याख्या गरिएको छ। भेटको उद्देश्य भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको हो वा होइन भनी बुझ्नु थियो। तपाई एमालेको नेतृत्वमा आउने गरी पार्टीभित्र चलिरहेको चर्चा के हो भनेर अध्यक्षजीले सोध्नु भएको रहेछ। एमालेका एक नेताले भने उहाँले आफ्नो कुनै स्वार्थ नभएको तर पार्टीको भविष्य र कार्यकर्ताको भावना अनुसार अघि बढ्ने बताउनु भएको छ। एमालेकै नेताहरू भण्डारी पार्टी नेतृत्वमा आउने विषय चाँडै औपचारिकतामा मोडिने बताउँछन्। ओली र भण्डारीबीच यसअघि पनि भेटवार्ता नभएको होइन, तर ओलीकै सचिवालयले बिहिबारको भेट सार्वजनिक गरेपछि एमाले भित्र पनि नयाँ खालको तरङ्ग सिर्जना भएको ती नेताको भनाइ छ। ओलीका यसअघिका बोली पनि भण्डारी सक्रिय राजनीतिमा होमिन लागेको संकेत दिइसकेका छन्। भण्डारीलाई ओलीले पूर्व राष्ट्रपति राष्ट्रले दिएको सम्मान सुविधामा बस्न र सक्रिय राजनीतिका चाहना नराख्न भनिसकेका छन्। सँगै ओलीले भण्डारीलाई उचालेर एमालेमा गुटबन्दी गरेको आरोप लगाउँदै त्यसमा नफस्न नेताहरूलाई चेतावनी नै दिएका थिए। गत 2080 साउन 29मा पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा ओलीले भण्डारी राजनीतिमा आउँदा उपयुक्त हुने भन्दै सुदूरपश्चिमका नेता कर्णबहादुर थापाले दिएको अन्तर्वार्ताको विषयमा टिप्पणी गरेका थिए। उनले अन्तर्वार्ताका विषय कारवाहीको कारण बन्न सक्ने सन्देश दिँदै यस्तो अभिव्यक्ति नदिन चेतावनी दिए। दोस्रो संविधान सभाबाट संविधान जारी भएपछि भण्डारी राष्ट्रपति बनेकी थिइन्। उनी 2074 को निर्वाचनपछि पुनः राष्ट्रपति भएर 2079 फागुनमा पदबाट हटेकी हुन्। राष्ट्रपति पदमै रहँदा समेत उनको राजनीतिक चासो र सक्रियता कायमै थियो। संसदले पारित गरी पठाएका नागरिकता विधेयक फिर्ता पठाउनेदेखि तत्कालीन प्रधानमन्त्री ओलीका निर्णय रातारात कार्यान्वयन गरी भण्डारी आलोचित भएकी थिइन्। एमाले इतर सरकार हुँदा 2079 भदौमा संसदले पठाएको विधेयक प्रमाणीकरण नगरी फागुनमा बिदा बसेकी थिइन्। उसो त एमाले भित्र भण्डारीलाई सक्रिय राजनीतिमा आउनुपर्ने आवाज बढ्न थालेको छ। 2079 सालमा एमाले नेता गोकुल बास्कोटाले पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउन संविधान र कानुनले बन्देज नलगाएको र भण्डारी आउनु उपयुक्त हुने बताएका थिए। उनले भण्डारीले चाहना मात्र गर्दा एमालेका केही बाहेक सबै नेता कार्यकर्ताले समर्थन गर्ने तर्क समेत राखेका थिए। ओली हुँदा र नहुँदा उहाँ जतिको सर्वसम्मत नेतृत्व एमालेमा अर्को छैन, बास्कोटालाई त्यसबेला भनेका थिए। 100% त म भन्दिनँ, कतिपयले विरोध जनाउलान्, तर उहाँ आउनुभयो भने 75% हाराहारीमा एमाले नेताले उहाँलाई नेतृत्वमा स्वीकार गर्छन्। भण्डारीका विषयमा बास्कोटाले दिएको अभिव्यक्ति एमालेमा ओली विरुद्ध कुनै गुट नहुँदा पनि भएको प्रतिस्पर्धाले पुष्टि गरिरहेको छ। सक्रिय राजनीतिमा आउने उद्देश्य भएर नै होला भण्डारी राष्ट्रपति बनेपछि पनि सक्रिय राजनीति छोडेकी थिएनन्। पदीय जिम्मेवारी र भूमिका नभए पनि उनले अप्रत्यक्ष रूपमा एमाले भित्र सक्रिय राजनीति गर्दै आएको आरोप बेला बेलामा लाग्ने गरेको थियो। एमालेको उपाध्यक्षबाट भण्डारी राष्ट्रपति निर्वाचित भएकी थिइन्। उपाध्यक्ष हुँदा उनको छवि ओलीको विश्वासिलो पात्रको रूपमा थियो। ओली समूहको उम्मेद्वार हुँदै भण्डारीले अष्टलक्ष्मी शाक्यलाई हराउँदै एमालेको नौौं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएकी थिइन्। तर राष्ट्रपति निर्वाचित भएपछि उनी एकाएक शक्तिशाली भएकी थिइन्। एमाले माओवादीको गठबन्धन र एउटै घोषणापत्र बनाउँदै चुनावमा जाँदा विद्या एमाले भित्र सबैभन्दा शक्तिशाली पात्रका रूपमा देखिएकी थिइन्। कतिसम्म भने एमाले र माओवादी बीच 54-46% सिट बाँडफाँड भएको बेला एमालेको सबैभन्दा बढी हिस्सा टिकट भण्डारीकै भागबाट बाँडिएको एमालेका नेताहरू बताउँछन्। एमाले पाएको 54% सिटमा 50% हिस्सा भण्डारीको रहेको नेताहरू बताउँछन्। ओलीले कतिपय टिकट आफ्ना नाममा भन्दा भण्डारीको नाममा राखेर बाँडेको भए पनि भण्डारीले ठूलो हिस्सामा टिकटमा भाग पाएको उनीहरूको भनाइ छ। त्यसबेला उनले तत्कालीन नेकपाको विवाद मिलाउनेदेखि सङ्कटमा पुगेको एमाले जोगाउन भूमिका समेत खेलेकी थिइन्। गत जेठमा एमालेको राष्ट्रिय महिला भेला भएको थियो। उक्त बेलामा पार्टी अध्यक्ष ओली उपस्थित थिए, तर प्रमुख अतिथि भने पूर्व राष्ट्रपति भण्डारीलाई बनाइयो। पार्टी अध्यक्ष हुँदाहुँदै प्रमुख अतिथि बनाइएकी भण्डारीले पनि पार्टी नेतृत्वमै प्रश्न उठ्ने गरी भाषण गरेकी थिइन्। त्यही कार्यक्रममा उनले महिला भएर महिलाको मात्र विषय उठाउन नहुने भन्दै राष्ट्रकै नेतृत्व लिन तयार हुनुपर्ने बताएकी थिइन्। उसो त एमाले भण्डारी सक्रिय राजनीतिमा आएपछि एमालेमा आन्तरिक विवाद हल हुने समेत बताउन थालेका छन्। ओलीको पेलानमा परेका नेताहरू त भण्डारीलाई एमालेका अध्यक्ष बनाउन सके एमालेबाट फुटेर गएका सबै नेता पुनः एमालेमै फर्किने तर्क राख्छन्। ओलीका विपक्षमा नेताहरू भण्डारी अध्यक्ष बनेपछि माधव कुमार नेपाल लगायतका नेताहरू हाँसी खुसी एमालेमा फर्किने र उस्तै परे माओवादी केन्द्र पनि पार्टी एकताको लागि तयार हुने बताउँछन्। ओलीकै कारण वामदेव गौतम, घनश्याम भूषाल, भीम रावल जस्ता शक्तिशाली नेताहरूले एमाले छाड्ने अवस्था आएको एमाले वृत्तमा चर्चा हुन थालेको छ। ओलीको गल्ती कमजोरीका कारण माधव नेपाल एमाले फुटाउनु परेको र तत्कालीन नेकपालाई जोगाउन नसकेको कतिपयको तर्क छ। भण्डारी एमाले अध्यक्ष भएको खण्डमा यी सबै समस्या हल हुने एमालेमा चर्चा रहेको छ।